गुड मर्निङ, जय गोर्खा गाइस। सो आलु रोप्नेले भन्दा पहिल्यै खाइन्छ है, साग है दुःख गरेर बारी खनेर मल हालेर उमार्ने भन्दा पहिल्यै खाइन्छ है। अब हेर्नुहोस् यो साग, यो चाहिँ अब अहिले साग हुने हो, अनि अलिक पछि यसको डुकु अलिक एक दुई महिना बादमा हुने हो। यो सागको क्वालिटी बेग्लै हो। अस्तिको साग डुकु चाहिँ खाएर सक्यो है। अब यो साग अहिले यहाँ कमानमा हेऱ्यो भने काहीँ पनि पाउँदैन, छैन पनि है। यो चाहिँ मलाई रामपुरे बस्तीबाट दिएको है। सो सिमराया हेर्नुहोस् है। सो यहाँ हेर्नुहोस्, यहाँ ल्याइदिएको छु प्याजकली हो। सो यहाँ पनि छ है अलिकति। यहाँ त के छ भन्दा चाहिँ मजाको कलिलो मजाको क्या मटर। सो यो चाहिँ अब किन हुन्छ भन्दाखेरि मेरो त बारी पनि छैन अहिले। मेरो अलिअलि बारी भएकोमा अलिकति एभाकाडो र अलैँचीहरू छ है। सो घर वरिपरि मेरो त्यस्तो बारी छैन होइन। जति मैले क्यारेटमा जति लगाएको छु खोर्सानीहरू त्यति नै हो मेरो। सो मैले यति पहिला पहिला अरूले भन्दा रोप्नेले भन्दा पहिला पहिला किन खानु पाउँछु भन्दा चाहिँ यो चाहिँ मेरो के हो, मुख। यही बोलीमा रस हुन्छ, यही बोलीमा विष। यो बोलीमा चाहिँ अमृत पनि हुन्छ, यो बोलीमा विष। सब त्यो मुख हो क्या, सबैभन्दा व्यवहार हो होइन। सो मलाई चाहिँ अब मेरो मुख अलिकति सबैलाई रेस्पेक्ट गरेर बोल्ने अनि सबैलाई माया गर्ने खालको बानी भएकोले गर्दाखेरि चाहिँ म सबैलाई माया पनि गर्छु, रेस्पेक्ट पनि गर्छु है। दिलो ज्यान दिनेलाई दिलो ज्यान पनि दिन्छु है। त्यसले गर्दा चाहिँ मलाई सबले माया गर्नुहुन्छ र माया गरेर यसरी सौगात दिनुहुन्छ। सो तपाईँहरूले पनि यस्तो ट्यालेन्टहरू चाहिँ मिस्टर गुरुङकोबाट सिक्नुहोस्। जय गोर्खा।